83 साल जेठ आज 6 गते यतिखेर म गढवा गाउँपालिका वडा नम्बर 2 मा छु, कोठरी भन्ने ठाउँमा। आज हाम्रो 7 दिने होमस्टे तालिमको तेस्रो दिन। आज हामीले रैथाने खाना निर्माणको अभ्यास गरेका छौँ। म एकदमै खुसी छु।
सकुने राम राम, मोरिक नाम तेजल चौधरी हो। गढवा गाउँपालिका 2 कोठरी होई ठाउँ हो घर। अनि जाके आज हमरे होमस्टे के तेस्रो दिन तालिम में हमरे तेस्रो दिन हमरे आज कुकिङ क्लास करती। हमारे थारुन के कल्चर अनुसार के हमरे यहाँ खैना परिकार बनैले बटी आज। और जाके हमारे सर भोमराज सर वहाँ उनचा महन तालिम तेस्रो दिन में वहाँ सिखैले हम यहाँ का का करे पर्ना हो करके। और आज हमरे बनैली हमार थारू कल्चर अनुसार हमरे जौन जौन बनैली वो हमरे यहाँ देखाना अपने है चाहतु। हमरे का का बनैली करे से हमरे हमारी कल्चर अनुसार के जौन ढिकरी बनैली, दसिया ढिकरी, अनि जाके देवरे ढिकरी हमरे बनैली और जाके मघई ढिकरी, तीन प्रकार के हमरे ढिकरी बनैली और जाके खरिया बनैली, अनि जाके पनखरिया बनैली, अनि उसिनेको मकै बनैले बटी, अनि जाके डोकनिक चटनी बनैली, हमारी प्योर जौन थारू कल्चर में चलना, अनि जाके आलु अचार, अनि जाके बङ्गुर के मासु प्रचलित हमारे थारून के, और जाके बङ्गुर के नहीं, कुखुरा को मासु, कुखुरा के मासु पनि बनैले बटी। आज हमरे लगभग कटरा कले से पनखरिया पनि बनैली। हमारे बहुत पहिले से चललक पनखरिया होई, आजकल बहुत मनै नहीं जानले हुई, लेकिन हमरे बनैले ती, हमरे आज सुरु कैले ती। और जाके उनचा सलाद बनैले बटी। आज हमरे लगभग कतना कले से 13 आइटम। हजुर, 13 ठो हमरे मतलब बनैले बटी हमारी के यहाँ महन। आज तेस्रो दिन हमरे कुकिङ क्लास पनि हो, अब हमरे सिखाती और हमारे के यहाँ कल्चर अनुसार के हमरे खाना बनैले।
अब हामी तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ। यो ठाउँमा आउनुहोला, तपाईहरुले यहाँ स्थानीय परिकार यही कुरा खान पाउनुहुन्छ।
म आशाराम चौधरी। आज चाहिँ दिदीबहिनीहरूसँग बसेर यो पाक शिक्षाको गर्दाखेरि दसैँको याद आयो, धेरै रमाइलो भयो।
आज दिदीबहिनी रमाइलो, हमार धेरै कुरा खान पाइन्छ।
थारूमा।
नमस्ते, मेरो नाम अटल कुमार थारू कुमाल। आज यो परिकार बनाएर धेरै रमाइलो भयो।
नमस्कार, मेरो नाम देवेन्द्र कुमार चौधरी, गढवा गाउँपालिका वार्ड नम्बर 3 गोबरडिहा। म आज यस होमस्टेको तेस्रो दिनमा हामी यो परिकार बनाउन सिक्दाखेरि कस्तो रमाइलो लाग्यो र खाना एकदम मिठो लाग्यो। त्यही भएर तपाईहरू पनि हाम्रो यस गढवा गाउँपालिकाको होमस्टेमा हजुरहरू पाल्नुको लागि म धेरै अनुरोध गर्दछु।
नमस्कार, म नाम सीमा कुमार चौधरी। आज बहुत रमाइलो लागल, बहुत मजा लागल।
नमस्कार, मोर नाम राजकुमारी चौधरी थारू कुमाल। यहाँ हमार थारू कल्चर तरिका खैना पिना बनाइलक और महा रमाइलो लागल। और धन्यवाद।
नमस्ते, मेरो नाम लाली परियार। मलाई आज धेरै रमाइलो लागेछ। यति धेरै खानेकुराको परिकारहरू देखेर एकदमै रमाइलो लागिरह। मैले खाएको पनि पहिलोचोटि हो, हेर्नु, यति राम्रो, यति मिठो, यति राम्रो हैन। तपाईहरू पनि आउनुहोला, हाम्रो अनुरोध छ। धन्यवाद।
नमस्ते, मेरो नाम हिमा नेपाली, गढवा गाउँपालिका वार्ड नम्बर 6, घर मनिकापुर। मैले आज आफ्नै हातले दिदीबहिनीहरू मिलेर रैथाने खाना पकाएर खान पाउँदा अति नै खुसी छु।
नमस्ते, मेरो नाम सुनिता नेपाली। आज निकै रमाइलो खुसी लागेको छ।
नमस्ते, म नाम अमृता थारू कुमाल। आज हमारे थारू कल्चर के खाना बनाइला कारण से हमरे ढेर रमाइलो लागल। सक्कु जाने आडे हो खाए हमारे यहाँ में मिलत।
नमस्कार, मोर नाम कल्पना थारू कुमाल, गढवा गाउँपालिका वार्ड नम्बर 3 खैरा। आज धेर रमाइलो बा।
नमस्ते, मेरो नाम झरना परियार। आज मलाई धेरै रमाइलो लागेको छ।
सकुने राम राम, मोर नाम तेजल चौधरी, गढवा गाउँपालिका 2 कोठरी घर होय। और जाके हमारे के यहाँ महन ढेर ढेर आज थारू परिकार बनैली, सो हजुरहरू स्वागत बा अपनी है।
नमस्कार, मोर नाम सावित्री थारू कुमाल हो। कोठरी गाउँमा आके ढेर खुसी लागलस।
नमस्ते, मेरो नाम रचना चौधरी। आज म धेरै खुसी छु।
नमस्ते, म घुमानी चौधरी हो।
नमस्ते, मोर नाउँ पूर्णिमा चौधरी हो। आज मै ढेर खुसी बाटु।
नमस्ते, मेरो नाम वर्षा परियार। म आज धेरै खुसी छु।
नमस्कार सबैलाई, मेरो नाम सङ्गीता गिरी केसी, घर चाहिँ गढवा 6 मनिकापुर। आज म यो थारू कल्चरको खाना हामीले होमस्टे तालिम गरेर सबैजना मिलेर बनाएर खान पाउँदा धेरै नै खुसी छु।
राम राम सक्कुने, मोर नाम सन्जिता चौधरी। आज थारू खाना सक्कु जे मिलके पकैलेटी, उहे करे से खुसी लागल बा।
नमस्कार, मोर नाम पुनिता चौधरी। आज यी खाना पकाके ढेर खुसी लागल।
नमस्ते, मोर नाम दीपसना चौधरी। आज ढेर खुसी।
नमस्ते, मोर नाम विनिता चौधरी। ढेर खुसी बटु मै आज।
नमस्ते, मेरो नाम सुखपति चौधरी। आज मै ढेर खुसी बटु।
नमस्कार, मोर नाम सनिसा चौधरी। आज थारू खाना बनाइ पाके ढेर खुसी टु।
नमस्ते, मेरो नाम रेणु चौधरी हो। मै आज ढेर खुसी बटु।
नमस्ते, मेरो नाम सन्तोषी कुमारी थारू कुमाल। रैथाने खाना बनाएर हामी एकदमै खुसी छौँ।
नमस्ते, मेरो नाम जानकी चौधरी हो। आज यहाँ आउन पाएर, यो खाना बनाउन पाएर म धेरै खुसी छु।
नमस्ते, मेरो नाम खुमा कुमारी ओली, गढवा 6 मनिकापुर। आज यो चौधरी थारू कल्चरको खाना खान पाउँदा धेरै खुसी छु।
नमस्ते, मेरो नाम सुनिता थारू कुमाल। आज हामी चाहिँ होमस्टेमा तालिममा हामी धेरै थारू भेराइटी धेरै पकाएको छौँ र त्यसमा म धेरै खुसी छु।
नमस्ते, मेरो नाम मन्जु चौधरी हो, गढवा गाउँपालिका 2 कोठरी। आज हामी कोठरी गाउँमा होमस्टेको लागि खानेकुरा धेरै थारू परिकारहरू बनाएका छौँ। यति भन्दैमा।
नमस्कार, मोर नाउँ रत्न चौधरी, गढवा गाउँपालिका वार्ड नम्बर 3, घर गोबरडिहा। आज हमरे कोठरी गाउँमे बटी होमस्टे तालिमके तेस्रो दिन हमरे थारू परिकार आज।
नमस्कार, मेरो नाम शोभा चौधरी। आज हाम्रो गाउँमा कोठरी आएर म धेरै नै खुसी छु। थारू परिकार।
नमस्कार, मेरो नाम सपना चौधरी हो, गढवा गाउँपालिका 2 कोठरी। आज थारू परिकार बनाएर म धेरै खुसी छु।
हाम्रो गढवाको होमस्टेमा तपाईंहरूलाई स्वागत गर्नको लागि हामी आएको छौँ।
कता जाने हो?
हामीले जसो भागी यहाँ बिन्दु लगाउनु, त्यसपछि साथीहरू लगाउनु।
यहाँ लगाउनु।
हाम्रो जुन सहभागी थियो कहाँ?
हो, लाउनु, तपाईँ लाउनु त।
त्यहाँ लगाउनु बाबु।
होइन, लगाउनु न, जसले भए पनि।
लगाउँदै उतैबाट लगाउँदै
अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि लगाइदिनु।
तपाईँहरू नमस्कार।
धन्यवाद दिन चाहन्छु सञ्चालिकाजीलाई यो समय मलाई दिनुभएको निम्ति। र आजको यस गढवा गाउँपालिका वडा नम्बर 6 सरकारद्वारा सञ्चालित 7 दिने होमस्टे तालिमको सभापति हुनुहुन्छ। अगाडि आइदिनु।
लदिया के तीरे हो तीरे बसुवा लगाइली हो, अपने बसुरी ले जाओ कृष्णा, हमारे मुदरी दै जाओ, अपने बसुरी ले जाओ कृष्णा, हमारे मुदरी दै जाओ। अचला के चिरी हो धानी कागज बनाइली हो, अचला चिरी हो धानी कागज बनाइली हो, अंगुरी छोली धानी कलम बनाई, नैना कजुल मसियाई, अंगुरी छोली धानी कलम बनाई, नैना कजल मसियाई। हस् त, धन्यवाद।
लेउ कहो।
हामी कहाँ जान लाग्यो?
हामी कोठरी।
अनि भन्नु न।
हेलो गाइज, हामी आज कोठरी जान लाग्छ। घर जान लाग्छ। बजार जाँदैछौँ, अहिले घर जान्छौँ सामान किन्न, खरबुजा किन्न, खरबुजा किन्न।
ल।
मलाई पनि भन्नुपर्छ।
अनि कता जानु लाग्यो तपाईँ?
घर जान लाग्यो।
सधैँ रिक्सा चढेर? अटो चढेर? ए, ल, अटो हुन्छ होइन? उहाँले फोन गर्दै हुनुहुन्छ। कसलाई फोन गर्नुभयो?
साथीलाई।
ए, के भन्नुभयो साथीले?
आउन लाग्छु, त्यही सामान लिएर रेडी भयो भनेर।
ए, ल, ल, ल।
हेलो गाइज, अब हामी टेम्पू चढ्दैछौँ।
अगाडिबाट बोल्दै आउनु न।
छेउमा बस्नु यस्तो भाइ। सजिलो हुन्छ।
गाइस, बोल्नु न अनि।
हेलो गाइस, अब हामी हिँड्दैछौँ, सर पनि जानुहुन्छ घर हाम्रो।
कोठरी।
भयो अब कोठरी।
के के हुन्छ?
लौ र।
हेलो गाइस।
कहो नि हेलो गाइस।
अटोमा बसेर पसिना पसिन्छौँ।
कहो नि।
अब बजार
बजार खेलिसक्यौँ।
अङ्गुर पनि देखाउनुहोस् तपाईँको।
यी बजारबाट ल्याएको अङ्गुर, खरबुजा देखाऊ।
थारू से कुल बोल हो कबो कबो।
यता देखिनु भएन हरियो। हरियो देखिनु भएन।
कैसे के कराऊँ?
हरियो त उता है जा।
पसिना गयो होला, होइन?
मायालुको।
ढुकढुक गर्दा छातीभित्र छौ सानो माया।
सरर दिलको ढुङ्गा मैले हो तारानी, राजी गर छेउमा बिचमा कहाँ बस्ने महारानी।
सन्तोषी कुमारी थारु कुमाल, गढवा गाउँपालिका 3 खैरा। आज चाहिँ गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम गढवा गाउँपालिकाको आयोजनामा 7 दिने तालिमको हामी दोस्रो दिनमा छौँ। आज मिति 2063 साल 2 महिना 5 गतेको दिन र होटलमा पाइने सेवा सुविधाको बारेमा तपाईंहरूलाई जानकारी दिन चाहन्छौँ। धन्यवाद।
मेरो नाम सञ्जिला चौधरी, गढवा गाउँपालिका वार्ड नम्बर 3 गोबरडिहा। नमस्ते, मेरो नाम रचना चौधरी, गढवा गाउँपालिका 3 गोबरडिहा।
नमस्ते, मेरो नाम दिप्सना चौधरी, गढवा गाउँपालिका 3 गोबरडिहा।
यस होमस्टे 7 दिने तालिममा भेला हुनुभएका सम्पूर्णलाई नमस्कार। मेरो नाम हिमा नेपाली, गढवा गाउँपालिका वार्ड नम्बर 6, घर मनिकापुर, हुलाके राजमार्ग टोल। हस् नमस्ते।
नमस्कार, मेरो नाम सुनिता नेपाली, गढवा 6 मनिकापुर, हुलाके राजमार्ग टोल।
नमस्ते, मेरो नाम वर्षा परियार, मेरो घर गढवा 6 मनिकापुर, हुलाके राजमार्ग टोल।
नमस्कार, मोर नाम सीता चौधरी, कोठरी गाउँ।
नमस्ते, मेरो नाम रत्ना चौधरी, गढवा गाउँपालिका वार्ड नम्बर 3 गोबरडिहा, शान्ति टोलदेखि।
नमस्ते, मेरो नाम सुखपति चौधरी, गढवा गाउँपालिका वार्ड नम्बर 2 कोठरी।
नमस्ते, मेरो नाम पुनिता चौधरी, गढवा 2 कोठरी।
नमस्ते, मेरो नाम सपना चौधरी, गढवा गाउँपालिका 2 कोठरी।
नमस्ते, मेरो नाम मन्जु चौधरी हो, गढवा गाउँपालिका 2 कोठरी।
नमस्ते, मोर नाम गुमान चौधरी हो, गढवा गाउँपालिका कोठरी।
नमस्ते, मेरो नाम जानकी चौधरी हो, गढवा गाउँपालिका वार्ड नम्बर 3 गोबरडिहा।
नमस्ते, मेरो नाम रेणु चौधरी हो, गढवा गाउँपालिका 3 गोबरडिहा, शान्ति टोल।
हेलो साथीहरू, सबैलाई नमस्ते। मेरो नाम तेजल चौधरी, गढवा गाउँपालिका 2 कोठरी। आज हाम्रो 7 दिने होमस्टे व्यवस्थापन तालिमको दोस्रो दिन हो। सो आज म धेरै खुसी छु है साथीहरू। Thank you.
नमस्कार, मेरो नाम देवेन्द्र कुमार चौधरी, गढवा वार्ड नम्बर 3 गोबरडिहा। म पश्चिम गल्ली भन्छन् र शान्ति टोल भनेर हाम्रो टोललाई चिनिन्छ। र म यो 2 दिनको कार्यक्रम एकदमै खुसी लाग्यो र आज हाम्रो प्रस्तुति पनि होटलमा पाइने सेवा सुविधाको बारेमा कार्यक्रम सञ्चालन।
हुन्छ, सम्पूर्णलाई नमस्कार। मेरो नाम सुनिता थारु कुमाल, गढवा गाउँपालिका 3 खैरा हो मेरो घर। र आज चाहिँ हामी यहाँ के अरे होटलमा पाइने सेवा सुविधाको बारेमा हामी प्रस्तुतिकरण मेरो रहेको छ पालो। र हामीले यसरी छलफल गरेर लेखेका छौँ। एकमा, होटलमा सुरुमा नाम दर्ता गराइन्छ, अनि दुईमा कोठा रकम अनुसारको व्यवस्था भएको हुन्छ र खानपिन अर्डर गर्नुपर्छ र खाना खानको लागि डाइनिङ रुममा जान पनि मिल्यो अथवा कोठामै अर्डर गर्न मिल्यो। अनि पाँचमा होटलमा घरको जस्तो वातावरण हुँदैन, त्यस्तो महसुस हुँदैन। र छमा कोठा छोड्दा खर्चको सम्पूर्ण बिल रकमहरू चाहिँ तिरेर जानुपर्दछ। हस् त, धन्यवाद।
नमस्कार, मेरो नाम सङ्गीता गिरी केसी, घर गढवा 6 मनिकापुर, हुलाके राजमार्ग टोल। आज यस गढवा गाउँपालिकाले आयोजना गरेको होमस्टे तालिमको आज 2 दिन हो। होमस्टेमा पाइने सेवा सुविधाको बारेमा हामी सबैजनाले छलफल गरिसक्यौँ। अब त्यसको बारेमा हाम्रो सरले प्रस्तुत गर्नुहुन्छ। हस् त, धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम अमृता थारु कुमाल, गढवा गाउँपालिका 3, वार्ड नम्बर 3 खैरा मुखा।
नमस्कार, मेरो नाम राजकुमारी थारु कुमाल, गढवा गाउँपालिका 3 खैरा।
नमस्कार, मेरो नाम कल्पना थारु कुमाल, गढवा गाउँपालिका वार्ड नम्बर 3 खैरा।
नमस्कार, मेरो नाम अर्जुन कुमार थारु कुमाल, गढवा गाउँपालिका 3 खैरा।
नमस्कार, मेरो नाम खुमा कुमारी ओली, गढवा 6 मनिकापुर, हुलाकी राजमार्ग टोल।
नमस्ते, मेरो नाम झरना परियार, मेरो घर चाहिँ गढवा 6 मनिकापुर, हुलाकी राजमार्ग टोल।
नमस्कार, मेरो नाम समिषा चौधरी, गढवा गाउँपालिका 2 कोठरी। नमस्ते, मेरो नाम शोभा चौधरी, गढवा गाउँपालिका 2 कोठरी।
नमस्ते, मेरो नाम पूर्णिमा चौधरी हो, गढवा गाउँपालिका 2 कोठरी।
नमस्ते, मेरो नाम बबिता चौधरी हो, गढवा गाउँपालिका 2 कोठरी।
नमस्ते, मेरो नाम विनिता चौधरी हो, गढवा गाउँपालिका 2 कोठरी।
नमस्ते, मेरो नाम सावित्री थारु कुमाल,
गढवा गाउँपालिका खैरा 3।
सबैलाई नमस्कार, मेरो नाम सीमा कुमारी चौधरी, गढवा गाउँपालिका वार्ड नम्बर 3 खैरा।
नमस्ते, म आशाराम चौधरी, मेरो घर गढवा गाउँपालिका वार्ड नम्बर 3 गोबरडिहा र मेरो चाहिँ यो प्रस्तुत गर्ने ऊ छ। र हाम्रो समूहले चाहिँ होमस्टेको समूहले यसरी चाहिँ छलफल गरेर होमस्टेमा पाइने सेवा सुविधाहरू यसरी चाहिँ प्रस्तुत गर्न गएको छ। पाहुनाहरूलाई स्वागत गर्ने, चिया पानी खाजा नास्ता खिलाउने, भलाकुसारी गफहरू गर्ने, खाना खुवाउने, सुताउने तयारी गर्ने, मनोरञ्जन अथवा सांस्कृतिक कार्यक्रमहरू देखाउने र यसमा चाहिँ माया प्रेम र शिष्टाचारको बढी चाहिँ भावहरू हुन्छ। बिदाई कार्यक्रम गरिन्छ, गाउँको बारेमा जानकारी गराउने, नातागोताहरूलाई चिनाउने, आफ्नो ठाउँमा रहेको रमणीय ठाउँहरूलाई चाहिँ प्रस्तुत गरेर चाहिँ पाहुनाहरूलाई स्वागत गरिन्छ। हस् त, धन्यवाद, नमस्कार।
7 दिने होमस्टे व्यवस्थापन तालिमको आज दोस्रो दिन हामी समूहगत छलफलमा छौँ। उहाँहरू चाहिँ होमस्टेमा पाइने सेवा सुविधाको बारेमा छलफल गरेर लेख्दै हुनुहुन्छ। र यता चाहिँ होटलमा के कस्तो सुविधा हुन्छ भनेर उहाँहरूले छलफल गर्दै हुनुहुन्छ।
हामीले चाहिँ यो बेमौसमी तरकारीको खेती गरेको छौँ। यतातिर भेन्डी छ, यो चाहिँ बोडी हो, यो सेमी हो, त्यसपछि घेरौलाहरू छ, करैलाहरू छ। त्यो टनेलमा चाहिँ हाम्रो खाली भइसकेको, त्यसमा चाहिँ के अरे काँक्रोहरू थियो, काँक्रो हार्भेस्ट गरिसकेपछि यो सानो पोखरी बनाएको छौँ, यसमा माछा छन्, यतातिर भेन्डी छ, त्यहाँ खुर्सानी छ, त्यहाँ गऱ्यौला मल पनि बनाएको छु। र यो हामी चाहिँ कम्पोस्ट मल चाहिँ अर्ग्यानिक फार्मिङको लागि हामीले चाहिँ यो करेसाबारी तयार गरेको छौँ। यो गढवा गाउँपालिका वडा नम्बर 3 गोबरडिहामा छौँ र यो चाहिँ धेरै पुरानो चाहिँ महुवाको बगैँचा हो र यसमा चाहिँ यो हंसेश्वर मन्दिरको नामले चाहिँ शिवरात्रिमा चाहिँ ठुलो मेला लाग्ने गर्छ र यही बगैँचामा चाहिँ मेला लाग्छ। खास गरेर महुवाको रुख हो र यो चाहिँ रक्सी स्पेसल्ली चाहिँ रक्सी बनाउन बाहेक अरू कुनै चिजमा प्रयोग हुँदैन। फुल, यसको फुल।
फल फेरि तपाईँको तेल उत्पादनमा राम्रो त्यो तपाईँको औषधि बन्छ।
तेल
खाने तेल।
खाने तेल, औषधि।
हामी गढवामा होमस्टे सञ्चालन गर्न तयार छौँ।
हामी गढवामा होमस्टे